नमस्कार, नागरिकका लागि निर्भीक न्युजमा स्वागत छ। म निर्भीक नारायण। नेपाली संस्कार संस्कृति झल्कने कार्यक्रमहरू विदेशी भूमिमा गर्ने चलन बढ्दै गएको बेला युएईमा नेपाली म्युजिक भिडियो अवार्ड हुने भएको छ। नमस्ते ट्राभल एण्ड टुरिजम युएई र संगीक्षा फिल्म इन्टरटेनमेन्टको समन्वयनमा पहिलो पटक युएईको अबुधाबीमा नेपाली म्युजिक भिडियो अवार्ड हुन लागेको हो। आगामी सेप्टेम्बर 16 का लागि तय भएको कार्यक्रमको तयारी अन्तिम चरणमा पुगेको पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। आफ्नो कला र संस्कृतिलाई विदेशी भूमिमा चिनाउने उद्देश्यले कार्यक्रम गर्न लागेको नमस्ते ट्राभल एन्ड टुरिज्मका सञ्चालक एकेन्द्र थापाले बताएका छन्। उनले अहिलेसम्म युएईमा हुने धेरै नेपाली कार्यक्रमहरूमा आफूहरूले सहयोग गरेको भन्दै युएईमा रहेका सम्पूर्ण सङ्घ संस्थाहरूलाई कार्यक्रम सफल पार्नको लागि सहयोग गर्न आग्रह गरेका छन्।
पहिला हामी नेपाली आफ्नो कला र संस्कृतिलाई विदेशको यो भूमिमा चिनाउनका लागि जुन किसिमको म्युजिक भिडियो अवार्ड 2016 अबुधाबीमा हुँदैछ, यस अवार्ड फङ्सनलाई हामी कसरी अझ राम्रो बनाउने भन्ने कुरामा बढी जोड दिएका छौँ। र हामी के भन्दैछौँ भने युएईमा जति पनि युएईका विभिन्न सहरमा नेपालीहरूको बसोबास अथवा नेपालीहरू बस्नुहुन्छ, यो एउटा राष्ट्रिय स्तरको कार्यक्रम भएको हुनाले यसलाई सफल बनाउनुपर्छ अथवा यसलाई सफल बनाउनु तपाईँ हामी सबैको जिम्मेवारी पनि हुन आउँदैछ। किनभनेदेखि युएईमा धेरै किसिमका कार्यक्रमहरू हुन्छन्, त्योभन्दा यो अवार्ड फङ्सन कार्यक्रम भिन्न भएको हुँदाखेरि यस क्षेत्रमा लागेका व्यक्तिहरूलाई जो म्युजिक भिडियो क्षेत्रमा लागेर एउटा आफूलाई एउटा स्थापित कलाकार बन्छु अथवा बन्न चाहने व्यक्तिलाई लागि पनि यो एउटा अवसर हो। र हामी भन्छौँ कलाकार राष्ट्रका गहना हुन्। यसरी नै म्युजिक भिडियो हुँदै भोलि नेपालका ठुला फिल्महरूमा पनि गएर एउटा भोलि साँच्चै नै एउटा राष्ट्रको एउटा गहनामा स्थापित गराउन सक्छ। त्यसैले यसको आवश्यकता, यसको उद्देश्य, यसको परिधि के हो अथवा यो म्युजिक भिडियो नै किन गर्नुपर्छ भन्ने कुराहरू सबै कुराहरूको सङ्गम थलो भएको हुनाले म्युजिक भिडियो 2016 सफल होस् भन्ने हामी सबैलाई र सफल पार्नलाई अनुरोध पनि गर्दछौँ। अहिलेसम्म युएईमा भएका धेरैजसो कार्यक्रमहरूमा नमस्ते ट्राभल्सले सहकार्य गर्दै आइरहेको छ। यसरी यस म्युजिक भिडियो 2016 जुन अबुधाबीमा हुन गइरहेको छ, यस कार्यक्रमलाई पनि सफल बनाउनका लागि यहाँ रहेका सम्पूर्ण सङ्घ संस्था र महानुभावहरूलाई हामी अनुरोध गर्दछौँ। यो एउटा राष्ट्रिय स्तरको कार्यक्रम र भिन्न किसिमको कार्यक्रम भएको हुनाले यसलाई सफल पार्नु सबैको दायित्व पनि रहेको कुरा म यहाँहरूलाई अवगत पनि गराउन चाहन्छु।
कार्यक्रमको लागि नेपालबाट आयोजकसहित 45 जना राष्ट्रिय कलाकारहरू युएई आउनेछन्। उनीहरूका लागि टिकट, होटल र हलको व्यवस्था भइसकेको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। कार्यक्रमका लागि युएईबाट आयोजकमा नमस्ते ट्राभल एन्ड टुरिज्मका एकेन्द्र थापा, नानुकाजी अर्याल, अशोक बानिया, भीमनारायण श्रेष्ठ, छविलाल कुँवर लगायत आयोजक महेश गिरी रहेका छन्। युएईमा पहिलो पटक नेपाली म्युजिक भिडियो अवार्ड हुने भएपछि खुसी व्यक्त गर्दै उपस्थित सङ्घ संस्थाका प्रतिनिधिहरूले कार्यक्रमको सफलताका लागि शुभकामना दिएका छन्।
अब यो जुन प्रोग्राम हुन गइरहेको छ 16 16 सेप्टेम्बरमा प्रवासमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यहाँ प्रोग्राममा आइदिनु होला र प्रोग्रामलाई चाहिँ भव्य रूपमा सफल पारिदिनु हुनलाई।
केही हामीले सुरु गर्नुपर्ने हुन्छ र यो सुरुवात भएको छ र अलिकति चेन्जेस, परिवर्तन ल्याउन हामीलाई जरुरी छ।
युएईको सन्दर्भकै हिसाबबाट यो नमुना अवार्ड चाहिँ कार्यक्रम हुँदैछ र
यो वास्तवमै सम्पूर्ण नेपालीहरूको लागि धेरै नै खुसीको कुरा हो, किनकि हामीले हाम्रो संस्कृतिलाई एउटा अन्तर्राष्ट्रिय लेभलमा पनि नेपाली संस्कृतिको पनि महिमा छ, नेपाली संस्कृतिलाई पनि आम नेपाली मान्छे व्यक्तिहरूले सम्मान गर्छ भन्ने एउटा राम्रो अवसर हो। र अर्को कुरा, युएईमा रहेका यति धेरै 4 लाख मान्छे नेपालीहरूको लागि पनि प्रत्यक्ष सधैँभरि टिभीमा देखिने, रेडियोमा सुनिने व्यक्तिहरूलाई प्रत्यक्ष देख्न पाउनु भनेको र यो अवसर नमस्ते ट्राभलले सहकार्य गरेर युएईमा ल्याउनु भनेको सम्पूर्ण युएई वासीहरूलाई धेरै नै खुसीको कुरा हो।
हवस् त अहिलेलाई प्रवासी खबर यति नै। नागरिकका लागि निर्भीक न्युज हेर्दै गर्नुहोला। नमस्ते।